नमस्कार, म मुकुन्दराज ढकाल। आज म यहाँ क्लास 7 को कक्षा-७ को गणित विषय अध्यापन गर्न लागिरहेको छु र कक्षा-७ का सम्पूर्ण भाइ बहिनीहरूलाई पेन एन्ड पेपर अथवा पेन्सिल पेपर लिएर तयारी अवस्थामा रहन आग्रह गर्छु। र यो क्लास 8 मा पनि लगभग सबै यिनी विषयवस्तुहरू दिएका छन्, त्यसैले क्लास 8 का भाइ बहिनीहरू पनि हेऱ्यौँ भने अथवा यसमा चाहिँ केही कुराहरू सिक्न सकिन्छ भन्ने म आग्रह गरेँ। र भाइ बहिनीहरू, हामी लगातार ज्योमेट्रीको दोस्रो युनिटमा प्रवेश गरिसकेर लगभग सक्दैछौँ, दोस्रो युनिट सकिँदैछ। म एकपटक सम्झाएँ, सेकेन्ड युनिटमा हामी क्लास 7 को दोस्रो युनिटमा हामी पढ्दै थियौँ ट्रायङ्गल, क्वाड्रिल्याटरल र पोलिगन भन्ने टपिकमा रहेर, र हामीले दुईटा विषयवस्तु सक्यौँ, दुईटा टाइटल, त्यसमा केही कुराहरू सिकिसक्यौँ जस्तो लाग्छ, एउटा ट्रायङ्गल र अर्को क्वाड्रिल्याटरल। र आज अन्तिम छ, यसलाई लगभग आज र अब एउटा क्लास लाग्छ। आज हामी यसको परिचय है, पोलिगन, बहुभुज, यहाँ व्हाइट बोर्डमा देखिरहेको छ तिमीले, बहुभुज पोलिगनको बारेमा आज हामी छलफल गर्दैछौँ र यो दोस्रो युनिटको लास्ट टाइटल हो। र यसमा अलिकति म थोरै भाइ बहिनीहरूलाई ध्यान केन्द्रित गराएँ शब्दमा। पहिला बहुभुज, बहु भनेको धेरै, भुज भनेको भुजाहरू भएको है, धेरै भुजाहरू मिलेर बनेको भन्ने बुझिन्छ। र इङ्ग्लिसमा पनि हेरौँ त पोलिगन दुईटा शब्द छ यहाँ। अब अलिकति म यो वर्ड्समा गएँ, ग्रिक शब्दको यी दुईटा शब्दहरू पोलिज POLYS plus GONS, poly plus गोनोजबाट यो पोलिगन भन्ने शब्द बनेको हो। र यसको शाब्दिक अर्थ पोलिज मिन्स मेनी है, मेनी धेरै, र गोनोज मिन्स एङ्गल्ड, कोणहरू है, कोण, धेरै कोण मिलेर बनेको भन्ने बुझिँदो रहेछ है। त्यसैले अलिकति म सुरुमै यसको डिफाइन गरेँ भाइ बहिनीहरूलाई, कसैले what is polygon भन्यो भने कन्फ्युज नहौँ, त्यो हामीले अस्ति पढेको triangle, this is also polygon, quadrilateral, this is also polygon. यो कुरा चाहिँ कन्सेप्ट बसाल्नु। पोलिगन हुनको लागि 3 अथवा 3 भन्दा बढी 3 or more than 3 sides and angles हुनु पर्यो क्या। जस्तै ट्रायङ्गल भन्दा दुईटा मात्रै साइड्सले क्लोज फिगर बन्दैन, त्यसैले हो। र यसको इन्सर्ट 2 वा 3 वा 3 भन्दा बढी भुजाहरू मिलेर बनेको बन्द आकृति नै बहुभुज हो। It is formed by 3 or more than 3 sides. This is called polygon. यसमा कोण पनि 3 भन्दा बढी हुन्छन् र भुजाहरू पनि 3 भन्दा बढी हुन्छन्। तर ती यहाँ चाहिँ बसा राखिराख्नु, साइड्सहरू स्ट्रेट लाइन सेगमेन्ट हुनुपर्छ है, ल सरल रेखाखण्डहरू हुनुपर्छ। सरल रेखाखण्ड नभई पोलिगन अथवा यो बहुभुज बन्दैन। त्यसैले 3 वा 3 भन्दा बढी सरल रेखाखण्डहरूबाट बनेको बन्द आकृतिलाई हामी बहुभुज अथवा पोलिगन भन्छौँ। र यसको परिचयको लागि पहिला हामी त्यो स्क्रिनमा हेरौँ, स्लाइडमा एउटा हेरौँ त, टाइप्स अफ पोलिगन्स भनेर मैले सुरुमै त्यहाँ केही तयार गरेको छ, देखिराख्नु भएको छ तपाईँले। Triangle, how many sides are there? 3 sides. How many angles are there? 3 angles. So triangle is a polygon. त्रिभुज के हो त? एउटा बहुभुज हो। बहुभुज, बहु भनेको धेरै, भुज भनेको भुजाहरू भएको बन्द आकृति भनेर बुझौँ, कन्फ्युज नहो है त। बहुभुज धेरै भुजाहरू मिलेर बनेको बन्द आकृति। त्यो सेकेन्डमा हेर त क्वाड्रिल्याटरल, क्वाड्रिलेटरलमा पनि how many sides are there हेरिरहेको छौ, ट्रायङ्गल देखि आउने सेकेन्डको होइन, त्यो स्लाइडमा देख। क्वाड्रिल्याटरल, यसलाई नेपालीमा चतुर्भुज भन्छौँ हामी। अस्ति यसको बारेमा त केही कुराहरू छलफल गरेका पनि थियौँ हामीले अस्ति यो क्लासमा। क्वाड्रिल्याटरल चतुर्भुज, जसमा how many sides are given there, look here, look there, How many sides are there? There are 4 sides, also 4 angles. So quadrilateral is also polygon, हैन? चतुर्भुज पनि के हो त? एउटा बहुभुज हो। त्यसपछि यो ट्रायंगललाई थ्री गन्स है, थ्री गन्स तीनवटा कोणहरूबाट बनेको तीन भुज, three gun, four guns, five guns, six guns, seven guns, eight guns, nine guns, 10 guns हुँदै जति पनि हुन सक्ने भयो। र अप टु हामी यहाँ 10वटा है, 10वटा साइड्सहरू भएको बहुभुजसम्मको हामी यहाँ छलफल गर्नेछौँ। र अर्को त पेन्टागन हेर त, पाँचवटा भएकोलाई यसको पछि पनि हामी यहाँ हेर्छौँ, तर जब 5 साइड्स हुन्छ त्यसलाई हामी पेन्टागन, नेपालीमा यसलाई के भनिन्छ? पञ्चभुज। पञ्चभुज, पाँचवटा भुजाहरू मिलेर बनेको बन्द आकृति। अब यो नयाँ कन्सेप्ट छ, सिक्समा तिम्रो थिएन होइन, त्यसलाई अलिकति शब्द पनि ध्यान दिएर त्यहाँ टिप पनि लेख पनि होइन। ट्रायङ्गल र क्वाड्रिल्याटरल कन्फ्युज भएन भाइ बहिनीहरूलाई। त्यसपछि पेन्टागन है, पेन्टागन, पेन्टागन पञ्चभुज, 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 पाँचवटा, पञ्च भनेको पाँच है, भुज भनेको भुजा, पाँचवटा भुजाहरू मिलेर बनेको बन्द आकृति देखिरहेको छौँ। त्यसपछि हेर त अर्को hexagon. How many sides are there? Good, 6 sides. As well as they are given 6 angles. त्यहाँ भुजाहरू पनि कतिवटा छ त? 6वटा छ। अनि कोणहरू पनि कतिवटा छ त? 6वटा छ। हेक्सागन, यसलाई नेपालीमा षडभुज भनिन्छ। ल, षडभुज भनेको सातवटा भुजाहरू, के अरे छवटा भुजाहरू भएको षडभुज। षड भनेको छ, भुज भनेको भुजा, हेक्सागन कन्सेप्ट बसाल्नु है त। हेक्सागन इङ्ग्लिसमा हेक्सागन, नेपालीमा त्यसलाई षडभुज। षडभुज भनेको छवटा भुजाहरू मिलेर बनेको बन्द आकृति। त्यसपछि लगातार हेर्दै जाऊ, हेप्टागन देखिरहेको छौ तिमी, हेप्टागन काउन्ट गर त्यसको साइड्सहरू, भुजाहरू होइन, भुजाहरू कतिवटा छ? 1 2 3 4 5 6 7, good, 7। There are how many sides? 7 sides. त्यो हेप्टागन भनेको चाहिँ नेपालीमा सप्तभुज, सातवटा भुजाहरू मिलेर बनेको बन्द आकृति। अर्को देख त्यहाँ अक्टागन होइन, अक्टागन, अक्टागन भनेको आठवटा भुजाहरू, अष्टभुज नेपालीमा अष्टभुज, अक्टागन अष्टभुज। त्यसपछि अर्को नौवटा भएको हेर, नोनागन देखिरहेको छौ, त्यहाँ साइड गर्न काउन्ट गर, नोनागन, नोनागन, नवभुज, नवभुज, नौवटा भुजाहरू मिलेर बनेको। र त्यहाँ मैले दसौँमा लेखिदिएको छ हेर त, डेकागन दशभुज, डेकागन भनेको दशभुज जसमा 10वटा भुजाहरू हुन्छ, डेकागन दशभुज हो। यिनीहरू triangle, quadrilateral, pentagon, hexagon, heptagon, octagon, nonagon अनि अर्को डेकागन आदि यिनीहरू के हुन् त? पोलिगन्स अथवा बहुभुजहरू हुन्। हो, यिनी कुराहरूको बारेमा यसका अब इन्टेरियर एङ्गल्सहरू, एक्सटेरियर एङ्गल्सहरूका बारेमा आज हामी छलफल गर्न लागिरहेका छौँ। आजको विषयवस्तु हाम्रो यही हो। र भाइ बहिनीहरू, अघि मैले जुन कुरा पनि गरेको थिएँ त्यहाँ पनि हेरौँ त, इटिमोलोजिकल मिनिङ अफ पोलिगन, शाब्दिक अर्थ, बहुभुजको शाब्दिक अर्थ अघि मैले यहाँ बताएँ पनि, नेपालीमा बहुभुजको शाब्दिक अर्थ बहुभुज, दुई तीन वा तीन भन्दा बढी भुजाहरू, धेरै भुजाहरू मिलेर बनेको बन्द आकृति। धेरै धेरै भनेको यो तिनवटा भन्दा बढी चाहिन्छ है, फेरि त्यो चाहिँ याद गर्ने, दुईटा भुजाबाट बन्द आकृति बन्दैन, दुईटा सरल रेखाखण्डबाट बन्द आकृति बन्दैन, त्यसैले तीन वा तीन भन्दा बढी सरल रेखाखण्डहरूबाट बनेको बन्द आकृति के हो त? बहुभुज हो, पोलिगन हो। नेपालीको बहुभुज, बहु भनेको धेरै, भुज भनेको भुजाहरू, पोलिगन भनेको अघि मैले भने यहाँ पनि, त्यहाँ पनि लेखेको छ हेर, the word polygon comes from the Greeks like most terms in geometry which they invented. It simply means, यसको सामान्यतया अर्थ यो हुन्छ, many equal to what? Polis. मैले अघि बताएँ नि, यो पोलिज प्लस गोनोजबाट बनेको छ है। पोलिज प्लस गोनोज जुन ग्रिक लेटर के अरे वर्ड्सहरू हुन्, पोलिज प्लस गोनोज मिलेर पोलिगन बन्यो। र पोलिज मिन्स what? Many, धेरै, बहु, and angles, gonos means what? Angles, कोणहरू, धेरै कोणहरू बने भएको बन्द आकृति के हो त? पोलिगन हो। शब्दबाटै प्रश्न छँदैछ त। Thus polygon means closed figure having many angles है, closed figure having many angles, धेरै कोणहरू भएको बन्द आकृति। अझ धेरै भन्दा पनि हाम्रो यहाँ चाहिँ तीनवटा वा तीनभन्दा बढी एङ्गल्सहरू, कोणहरू र भुजाहरू भएको बन्द आकृति नै के हो त? पोलिगन हो। इटिमोलोजिकल मिनिङबाट पनि यो प्रष्ट हुन्छ। बुझिरहेको छौ नि? दुईटा शब्दहरू पोलिस प्लस गोनोज जुन ग्रिक वर्ड्सहरू हुन्, यी दुईटा मिलेर पोलिगन बन्यो। ल, पोलिगन भनेको चाहिँ बहुभुज नेपालीमा, दुई तीन वा तीन भन्दा बढी भुजाहरू मिलेर बनेको बन्द आकृतिलाई हामी पोलिगन भन्ने गर्छौँ अथवा बहुभुज भन्ने गर्छौँ। अब what is polygon? यसको डिफिनेसन अब हामीले त्यही शाब्दिक अर्थलाई आधार मानेर के हो त? Look there, very easy definition. A plane figure with at least three straight sides and angles and typically four more. एउटा समतल चित्र जसको कम्तीमा तीनवटा भुजाहरू अथवा कोणहरू छन्, यस्तै चारवटा र त्योभन्दा बढी पनि छन् भने त्यो चाहिँ बहुभुज हो। बुझिरहेको छ नि? के हो त बहुभुज भनेको? What is polygon? A plane figure with at least three straight sides and angles and typically four more, हैन? एउटा समतल चित्र जसको कम्तीमा तीनवटा सरल भुजाहरू छ, सरल रेखाखण्डहरू छ र कोणहरू छ, त्यस्तै त्योभन्दा बढी 4 अथवा 5, 6, 7 हो त्यस्ता भुजाहरूबाट बनेको, स्ट्रेट लाइनहरूबाट बनेको एउटा प्लेन फिगर नै के हो त? पोलिगन हो अथवा नेपालीमा बहुभुज हो। बुझिरहेको छ नि? बहुभुज, कन्फ्युज नहुनु, बहुभुज धेरै भुजाहरू मिलेर बनेको बन्द आकृति पोलिगन, पोलिस प्लस गोनोज, मेनी एङ्गल्स अथवा मेनी साइड्सबाट बनेको बन्द आकृति के हो त? पोलिगन हो। पोलिगन वर्ड्स पनि पोलिगन बहुभुज कन्सेप्ट बसाइराख्ने। शब्द बिर्सियो भने त फेरि यसको डिफाइनर बिर्सिहाल्छु होइन, त्यो पनि दोहोऱ्याइराख्ने है त। र भाइ बहिनीहरू, अब म यसका टाइप्सतिर गएँ है त। त्यो स्क्रिनमै देख, जुन हामीले अगाडि पढेको ट्रायङ्गल अगाडि हामीले हेरेका छौँ। अघिल्लो टपिकमा ट्रायङ्गल्सको बारेमा, यसका प्रोपर्टिजको बारेमा, क्वालिटिजको बारेमा, टाइप्सको बारेमा सबै छलफल गरिसकेका छ हामीले। यहाँ थ्री साइड्स हुन्छ, थ्री एङ्गल्स हुन्छ, जुन अघि हामीले भनेको डिफिनेसन ठ्याक्कै मिट गर्छ क्या। मेनी एङ्गल्स हेर त, थ्री एङ्गल्स छ त्यहाँ, तिनवटा कुनाहरू छ, थ्री साइड्स है, थ्री साइड्स, तिनवटा भुजाहरू छ, क्लोज फिगर पनि छ। So triangle is a polygon. त्रिभुज के हो त? त्रिभुज चाहिँ बहुभुज हो। त्यहाँ चाहिँ तिनवटा भुजा छ, त्यहाँ तिनवटा कोणहरू छन्। So triangle is a polygon. तिनवटा भुजाहरूबाट बनेको, हामी लगातार दुईटाबाट बनेन, तिनटाबाट गयौँ है त। तिनटाबाट बनेको ट्रायङ्गल भयो, त्रिभुज, त्रिभुज होइन, triangle having how many sides? Three sides, having three angles. What is this? तिमी भन्न सकिहाल्छ। फोर गन्ज भन्दा पनि हुन्छ है, फोर गन्ज। ट्रायङ्गललाई थ्री गन्ज भन्दा पनि भयो। थ्री गन्ज, तिनवटा कोणहरूबाट बनेको छ, तिनवटा भुजाहरूबाट बनेको थ्री गन्ज। यो के हो त? फोर गन्ज। फोर गन्जलाई हाम्रो के भन्छ? क्वाड्रिल्याटरल है। क्वाड्रिल्याटरल नेपालीमा चतुर्भुज, चतुर्भुज जुन अगाडि हामीले हेरिया छ। Four guns, how many sides there? Four, absolutely four. How many angles are here? देख न त्यहाँ, हेर त, त्यो कुनाहरू छेउछेउ कतिवटा छ कुनाहरू? चारवटा, गुड, चारवटा छ, चारवटा कुनाहरू छ। अनि साइज भुजाहरू पनि कतिवटा छ त? चारवटा छ। त्यसैले this is called what? Look there, quadrilateral, चतुर्भुज नेपालीमा है त, चतुर्भुज quadrilateral. Four sides, four angles. How many angles? Four. How many sides? Four. This is called quadrilateral. चारवटा कोणहरू छ, चारवटा भुजाहरू छ, त्यसैले यो quadrilateral is also polygon. बुझिरहेको छ? क्वाड्रिल्याटरल, यो क्वाड्रिल्याटरल पनि के हो त? पोलिगन हो। चतुर्भुज पनि के हो त? बहुभुज हो। किन? यसमा चारवटा भुजाहरू छ, चारवटा कोणहरू छ। एनी कन्फ्युज छैन नि? बुझिरहेको छ नि होइन? चतुर्भुज क्वाड्रिल्याटरल, चारवटा भुजाहरू हुँदो रहेछ, चारवटा चाहिँ कोणहरू हुँदो रहेछ। यसको अरू छलफल फेरि हामी यहाँ गर्दै जानेछौँ, तिमी क्लियर हुन्छौ नि पक्कै। मैले भने having four sides, having four angles, त्यहाँ हेर है। ल साइज गर्न त भाइ बहिनी फेरि यहाँ गर्न बिस्तार हतार नगर। 1 2 3 4 5, good. How many sides are there? 5। अनि एङ्गल्स पनि गर्न त है, कोणहरू 1 2 3 4, also 5। Okay, 1 2 3 4 5, 5 sides, 5 angles. This is called 5 guns. 5 guns के के गन्ज भनिरहेको छ तिमी कन्फ्युज त्यो भन्न पाइयो क्या यसलाई? 5 GONS गन्ज हो यसको नाम हो। अब अघि हामीले थोरै भनेका थियौँ नि त, के हो 5 गन्ज? जब पाँचवटा भुजाहरू पाँचवटा कोणहरू हुन्छ भने त्यो के हो त? What? Good, pentagon, पञ्चभुज नेपालीमा है, पञ्चभुज। फेरि लेख्छ भने लेख, पञ्चभुज पेन्टागन, पञ्चभुज पाँचवटा भुजाहरू भएको र पाँचैवटा चाहिँ कोणहरू पनि छन्। This is called pentagon. र यो पनि क्लोज फिगर छ। अघि हामीले जुन इटिमोलोजिकल र त्यसको डिफिनेसन हेरेका थियौँ पेन्टागन के अरे पोलिगनको, ठ्याक्कै मिट गर्छ हेर त, क्लोज फिगर छ, तिनवटा भन्दा बढी भुजाहरू छ, तिनवटा भन्दा बढी कोणहरू छ, त्यसैले पेन्टागन is also polygon. यो पनि के हो त? बहुभुज हो। पञ्चभुज पनि एउटा बहुभुज हो। यस्तै जाऊ है अर्को यस आइरहेको छ हेर त। How many sides are there? 6 sides. How many angles are there? 6 angles. अब यो चाहिँ 6 गन्ज हो, छवटा भुजाहरू छ, छवटा कोणहरू छ, 6 गन्ज। ल 6 गन्ज छोटो तिमीलाई याद गर्न सजिलो। 6 गन्जलाई अब हामी के भन्छौँ जान्नु पर्यो यो पनि इङ्ग्लिसमा हेक्सागन। 6 गन्ज, छवटा भुजाहरू छवटा कोणहरू छ भने त्यो के हो त? हेक्सागन भयो। नेपालीमा यसलाई षडभुज भनिन्छ। षड भनेको छ, भुज भनेको भुजाहरू भएको। फेरि है त हेक्सागन षडभुज, हेक्सागन षडभुज, छवटा भुजाहरू भएको, छवटा कोणहरू भएको, यो चाहिँ हेक्सागन अथवा षडभुज हो। यस्तै हेर त यो अर्को भुजा गन, 2 3 4 5 6 7। Good. How many sides are there? 7 sides. यसलाई हेप्टागन नेपालीमा सप्तभुज भनिन्छ है त। सप्तभुज हेप्टागन, छवटा भुजाहरू छ, कोणहरू पनि छवटा छ, भुजाहरू पनि छवटा छ, कोणहरू पनि छवटा छ। के अरे सरी भुजाहरू सातवटा छ, कोण पनि सातवटा। मैले छवटा भने छवटा चाहिँ अगाडिको हेक्सागन होइन षडभुज। हेप्टागनमा चाहिँ साइड्स पनि 7, एङ्गल्स पनि 7। फेरि कन्फ्युज होला नि, हेप्टागनमा भुजाहरू पनि सातवटा हुन्छ, कोणहरू पनि सातवटा हुन्छ है। अलिक अगाडि बढौँ ल। हेर त 8 साइडेड पोलिगन है, 8 sided polygon, 3 sided triangle, 4 sided quadrilateral, 5 sided pentagon, 6 sided hexagon, 7 sided heptagon भने 8 साइडेड पोलिगन के हो त? अक्टागन। त्यो गर्न त आठवटा भुजाहरू छ। यसलाई 8 गन्स पनि भनियो है, मैले बताइरहेको छु तिमीलाई कन्फ्युज नहो भनेर। 8 गन्स, 8 गन्स भनेको अक्टागन, नेपालीमा अष्टभुज। अष्टभुज, फेरि अष्टभुज, अष्ट भनेको आठ है, अष्टभुज अक्टागन अथवा 8 साइडेड पोलिगन अथवा 8 गन्स। त्यहाँ पनि काउन्ट गरेर भाइ बहिनीहरू 9 साइड्स छन्, 9 साइडेड पोलिगन हो त्यो। How many sides there? 9 sides. 9 sided polygon. 9 sided polygon is called what? Nonagon. N O N A G O N. हेर त नोनागन, यसलाई नेपालीमा नवभुज, फेरि नवभुज, नेपालीमा यसलाई के भनियो त? नवभुज, nonagon. Here are how many sides? 9 sides. How many angles? 9 angles. So nonagon is also polygon. यो पनि एउटा के हो त? बहुभुज हो, पोलिगन हो। यहाँ चाहिँ 9वटा भुजाहरू छ, कोणहरू पनि कतिवटा छ त? 9वटा छ, नोनागन। र त्यहाँ हेरौँ त डेकागन, 10 साइडेड पोलिगन है, 10 साइडेड पोलिगन के हो त? डेकागन, दशभुज भनिन्छ तसलाई, जसलाई है दशभुज, 10वटा भुजाहरू हुन्छ, 10वटा कोणहरू हुन्छ र यो पनि एउटा के हो त? पोलिगन हो, बहुभुज हो। ल यो त सामान्य परिचय भयो। अब भाइ बहिनीहरूलाई म अलिकति थोरै sum of interior angles of polygon, अब हाम्रो विषयवस्तु मेन यहाँ फोकस गर्नुपर्ने हुन्छ म्याथमेटिक्स प्रब्लमहरू सल्भ गर्दा है। यो प्रत्येक बहुभुजका भित्री कोणहरू होइन, भित्री कोणहरूको योगफल कति हुन्छ त्यो निकाल्न जान्नुपर्ने हुन्छ है त। हामीले अगाडि भनेका छौँ ट्रायङ्गलको तिनवटा कोणहरूको योगफल sum of the three interior angles of triangle is 180 degree अथवा के हो त 2 राइट एङ्गल्स भनेका छौँ। त्रिभुजका तिनवटा कोणहरूको योगफल 180 डिग्री अथवा 2 समकोण हुन्छ। चतुर्भुज क्वाड्रिल्याटरल 360 हुन्छ। त्यस्तै अब pentagon, hexagon, heptagon, octagon, nonagon, decagon हुँदै हुँदै यनगनसम्मको, मतलब यनो नम्बरसम्मका भुजाहरू भएको कोणहरू भएको चाहिँ यो बहुभुज पोलिगनको चाहिँ भित्री कोणहरूको योगफल कति हुन्छ त्यो निकाल्न हामीले जान्नुपर्ने हुन्छ।
यसको अलिकति मैले थोरै भाइ बहिनीहरूलाई ट्रायङ्गलबाट अलिकति त्यहाँ आइडिया दिनको लागि मैले बनाएको छ। हेर त्यहाँ जम्मा A1, A2, A3, A4, A5, A6 हुँदै त्यहाँ छ नि साइड्सहरू जुन दिएको छ। त्यो A1बाट सबै अरू भर्टिक्समा चाहिँ अरू शीर्षबिन्दुमा ट्रायङ्गल बनाउँदा तिमीले 1 2 3 4 5 वटा बन्छ क्या। त्यो जम्मा कति साइड छ त? 6 साइड छ। एङ्गल बन्छ कतिवटा, ट्रायङ्गल बन्छ कतिवटा? 5 वटा। जतिवटा छ त्योभन्दा एउटा कम बन्छ क्या साइड्सको आधारमा। त्यसैले त्यसलाई चाहिँ हामीले तयार गरेका छौँ हो। अनि यसको फर्मुला पनि हुन्छ त्यहाँ हेर। गुड, त्यो लास्टमा देख्यौ नि त्यो इन्टेरियर एङ्गल होइन, इन्टेरियर एङ्गलको इन्टेरियर एङ्गल सम होइन, sum of interior angle equal to 180 degree into n minus 2 हुन्छ। यो कन्सेप्ट बसाल्ने है, जानिराख्ने, सबै मिल्छ यसबाट। यन भनेको भुजाको सङ्ख्या, जस्तै ट्रायङ्गलमा 3 हुन्छ त्यो यन इक्वल टु 3 3। क्वाड्रिल्याटरलमा कति साइड्स हुन्छ? 4 साइड्स हुन्छ। यन भनेको त्यहाँ 4। पेन्टागनमा how many sides हुन्छ त्यहाँ? 5। यन भयो त्यहाँ 5 भयो। हो त्यसै गरी भुजाको सङ्ख्यालाई हामी के भन्ने गर्छौँ त? यन भन्ने गर्छौँ। अनि 180 degree into n minus 2 भनेको यो जुनसुकै पोलिगन होस् होइन, चाहे ट्रायङ्गल अथवा चाहिँ अर्को क्वाड्रिल्याटरल, पेन्टागन, जतिसुकै भुजा यनुगनसम्मको चाहिँ हामीले यसरी यो फर्मुला लाएर निकाल्न सक्यौँ। 180 degree into n minus 2 त्यहाँ फिगरमा दिएको थियो। अब त्यहाँ हेर त, the sum of interior angles equal to 180 degree into sorry n minus 2 into 180 degree, n minus 2 into 180 degree. त्यहाँ मैले अरू पनि के तिमीलाई सजिलोको लागि केही तयार गरिदिएको थिएँ त, ट्रायङ्गल्स होइन, यस्तै स्क्वायर अथवा हुँदै सबै होइन, पेन्टागन, हेक्सागन, नोनागन, डेकागन सबै भुजाहरू त्यसका भित्री कोणहरू कति कति डिग्री हुन्छ भनेर तयार गरिदिएको छ। र यसपछि म अलिकति थोरै भाइ बहिनीहरूलाई यो पनि छलफल गराएँ, रेगुलर पोलिगन। अहिलेसम्म हामीले पोलिगनको बारेमा छलफल गऱ्यौँ नि, रेगुलर नियमित बहुभुज भनेको कस्तो भने त्यही हामीले अहिले भनेकै हो सबै कुरा, तर जब त्यो बहुभुजका सबै साइड्सहरू इक्वल छन् भने त्यो नियमित हुन्छ है। If all sides of polygon are equal, this is called regular polygon. त्यही बहुभुज हो जसका सबै भुजाहरू सबै साइड्सहरू चाहिँ बराबर छन्, साइड्स बराबर हुने बित्तिकै त्यसको एङ्गल्सहरू पनि बराबर हुने भयो होइन। त्यस्तोलाई चाहिँ के भन्छ हामीले? रेगुलर पोलिगन भनिन्छ, यसलाई नियमित बहुभुज भनिन्छ। र त्यहाँ मैले लेखेको छ हेर त, a regular polygon is a polygon that is equiangular, all angles are equal in measure and equilateral, all sides have the same length. मैले बताएँ तिमीलाई, जब त्यसका सबै कोणहरू पनि बराबर छन् अनि सबै भुजाहरू पनि बराबर छन् भने त्यस्तो पोलिगन चाहिँ के हो त? रेगुलर पोलिगन। नेपालीमा यसलाई नियमित बहुभुज भन्छौँ। र अब यसपछि रेगुलर ट्रायङ्गल हुने भयो, त्यो चाहिँ इक्विल्याटरल ट्रायङ्गल भयो। रेगुलर क्वाड्रिल्याटरल हुने भयो, त्यो चाहिँ स्क्वायर हुने भयो। अब त तिमीले कन्सेप्ट जुडाउने मिलाउने, regular hexagon, regular heptagon, regular octagon, regular nonagon, अब त्यसरी हुने भए। र यसको प्रत्येक इन्टेरियर एङ्गल चाहिँ है त, यो रेगुलर पोलिगनको प्रत्येक इन्टेरियर एङ्गल कति हुन्छ त? 180 degree into n minus 2 by n हुन्छ होइन। अनि आजको लगभग हाम्रो क्लास सकिया छ भाइ बहिनीहरू। एक्सटेरियर एङ्गल पनि मैले लेखेको छु र यही विषय सम्बन्धित होमवर्कहरू मैले यहाँ दिइरहेको छु एउटा होइन, त्यो गर्ने। अनि त्यसपछि भोलि हामी आउँदो दिनमा हामी योसँग सम्बन्धित समस्याहरू समाधान गर्छौँ। र होमवर्कको लागि मैले त्यहाँ एउटा दिएको छु, what is polygon define with example भनेर, बहुभुज भने के हो उदाहरणसहित चाहिँ परिभाषित गर। Draw the figures of pentagon, hexagon, nonagon, decagon with pencil and scale होइन। अहिलेसम्म हामीले बनाएका मध्ये तिन चारवटा फिगरहरू तिमीले होइन ड्र गर्ने राम्रो गरी, अनि अभिभावकलाई प्यारेन्ट्सलाई देखाउने होइन, अनि सरहरूलाई देखाउने, अनि आफै सेल्फ इभ्यालुएसन गर्ने होइन, अनि आजका पढेका विषयवस्तु केही टिप्यो भने त्यसलाई पनि रिमाइन्ड गर्ने। र आजको क्लास चाहिँ म यति नै अन्त्य गर्छु र फेरि भेटौँला। ओके।